दिएपछि आफ्नैले जहर कसलाई हुन्छ रोइहिँड्ने रहर बेसी खोला खेत मरेपछि सम्झना हो बाँचुन्जेल भेट।
डिप्रेसनै भयो मलाई, अलिकति गीततिर चाहिँ एकदम भूतै चढ्ने हैन। म जति बेला पनि गुनगुनाउने मुखामा भातको गाँस राखेर नि गीत गुनगुनाउने मान्छे एकदमै मन पर्छ।
झल्को मायाको आज भेट भयो तर सम्झना उही बेला, ए झल्को मायाको यति बेला झल्को मायाको जुनेली रातैमा भेटेको पलको मायाको।
गाडीमा हिँड्दाखेरि गीतहरू बज्दा पनि मलाई रिस उठ्थ्यो, एक खालको डिप्रेसन जस्तै पनि भयो। कविताहरू पनि छपाउने भनेर मसँग 80वटा कविता थियो, मैले त्यो छपाउने चाहिँ एकदम तयारीमा थिएँ। अनि त्यो छपाउने पनि मसँग त्यो आर्थिक समस्याले गर्दा मैले चाहिँ अब मैले केही गर्दिनँ भनेर त्यो कविताहरू चाहिँ मैले जलाइदिएको।
विदेशी बनेर बित्यो जोवन आउने दिन गनेर फुल्यो नि पत्ता, कुन देशको कुन ठाउँमा भए बेपत्ता।
White Nepal, White Nepal.
यहाँले फ्रेममा देखिरहनु भएको छ एकजना गायिका जसको सुमधुर आवाजले धेरैलाई मन्त्रमुग्ध पार्न सक्छ। हो, उनी हुन् सकुन्तला गैरे। सकुन्तला गैरेको विषयमा बुझ्न, जान्न र उनको सुमधुर आवाज सुन्नको लागि हामीले यो पुरा भिडियो हेर्नुपर्नेछ। र यहाँलाई हाम्रो यो कुराकानी कस्तो लाग्छ, हाम्रो लागि सुझाव, सल्लाह अनि प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा अपेक्षा गर्दै म उहाँसँगको कुराकानीमा जान्छु। सबैभन्दा पहिला त शकुन्तलाजीलाई नमस्कार छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर एकदमै।
राम्री पनि हुनुहुन्छ है?
तपाईँको नजर।
ओके, तिज कतिको लागेको छ यहाँलाई?
तिज कतिको लागेछ भन्दा पनि त्यस्तो खासै छैन, बन्द छ के अरे, आनन्द छ।
हजुरको घर चाहिँ कहाँ?
मेरो घर जन्म चाहिँ पाल्पा हो, कर्मघर चाहिँ गुल्मी।
हजुर, गुल्मीबाट लोकदोहोरी क्षेत्रमा सिधै लाग्नको लागि बुटवल आउनु भयो कि अथवा चाहिँ यो बिचमा चाहिँ तपाईँले चाहिँ अन्यत्र ठाउँबाट स्ट्रगल सुरु गर्नुभयो?
गुल्मीबाट भन्दा पनि म पाल्पैबाट सुरु गरेको हो पहिला।
पाल्पाबाट।
बच्चैदेखि एकदम गाउँदै हिँड्दै गर्ने हो।
हजुर,
खास यहाँ चाहिँ बुटोल झरेको चाहिँ गाउँ नै भनेर झर्या चाहिँ होइन, म व्यवसायको सिलसिलामा झरेको हो।
के गर्नु?
म पहिला टेलर गर्थेँ, कपडा सिलाउँथेँ।
अब एउटा गायिका गीत सङ्गीततिर भनौँ न भिजेको र सुमधुर आवाजको धनी गायन पेसालाई छोडेर फेरि टेलरिङमा चाहिँ कसरी झर्नुभयो?
हजुर, टेलर अब पहिलो प्राथमिकता त पैसा भयो नि त। गीत सङ्गीत गर्नको लागि जे जुनसुकै काम गर्नको लागि पनि पैसा त आवश्यकता छ नि त। त्यही भएर व्यवसाय सँगैसँगै सङ्गीतलाई पनि साथ दिने भनेर झर्या हो, तर सङ्गीतलाई साथ दिन चाहिँ सकिएन त्यति बेला।
कति वर्षको उमेरदेखि तपाईँले गाउन थाल्नुभयो? मतलब गाउँमा पनि यो चाहिँ नि शकुन्तलाले गाउँछ है, मिठो गाउँछ है, सुमधुर गाउँछ है भन्ने खालको चाहिँ तपाईँ कहिलेदेखि?
कहिलेदेखि म सुरुमा चाहिँ गीत गाएको, माइक छोपेर गीत गाएको चाहिँ 5 क्लासमा पढ्दाखेरि हो।
5 क्लासमा पढ्दा।
हजुर, मैले त्यति बेला आफ्नै शब्दमा चाहिँ गीत कोरेको थिएँ अनि वातावरण दिवसमा चाहिँ गीत गाएको थिएँ। त्यति बेला चाहिँ सेकेन्ड भएको थिएँ म।
तपाईँले 5 क्लासको हुँदाखेरि गीत गाउनुभयो, सेकेन्ड हुनुभयो, फर्स्ट सङ पहिलोपटक कुन गीत गाउनु भएको थियो याद छ?
हजुर हजुर, फर्स्ट। हजुर, त्यति बेला त वातावरण दिवस थियो कि रे, अब त्यो बेलाको त्यो शब्दहरू चाहिँ याद छैन, तर गीत चाहिँ त्यो नखेलौँ जुवा र तासा भन्ने गीतको लय थियो।
तपाईँले गाएको सानोमा गाएको गीतहरू अनि एकदम धेरै मनपर्ने, जस्तो आफूलाई हुन्छ नि कुनै कुनै गीत चाहिँ गीतले चाहिँ प्रभावित बनाउँछ, यो गीत गाउनु पायो भन्ने हुन्छ नि, त्यस्तो कुनै गीत छ?
एउटा गीत छ, म चाहिँ आमासँग गाई चराउन जान्थेँ, हजुरआमासँग, उहाँले र मैले चाहिँ सँगै गाउँथ्यौँ।
सुनाउनुहोस् न हामीलाई।
उहाँबाटै गीत चाहिँ मैले सिकेको खास गरी।
धोको थियो त्यो रातो रिबनमा, त्यो रातो रिबनमा, कहिले धोको पुगेन जीवनमा, दाइको घर कहाँ हो कहाँ, त्यो रातो रिबनमा, त्यो रातो रिबनमा, कहिले धोको पुगेन जीवनमा, दाइको घर कहाँ हो कहाँ।
Thank you.
Okay, कति सुमधुर आवाज है। कहिलेकाहीँ नि आफूले गाउँदाखेरि सानोमा मैले गाउन त सक्छु, मसँग क्षमता पनि छ, तर म अब भनौँ न अरू जस्तै सफल कुशल कलाकार बन्नको लागि चाहिँ अब गीत रेकर्ड गर्नुपर्छ, अनि रेकर्ड गरेर बाहिर दर्शक श्रोता समक्ष पुर्याउनुपर्छ। त्यो बेलामा यस्तो डिजिटलाइज थिएन होइन, जस्तै युट्युबमा अथवा फेसबुकमा पनि गाएर लाइभ गरेर पनि गाउन सक्ने अवस्था थिएन भनेर तपाईँलाई कहिलेकाहीँ चाहिँ मसँग क्षमता भएर के गर्ने, मसँग आर्थिक सङ्कटले गर्दा यस्तो बनायो भन्ने खालको भयो कि भएन?
हजुर हजुर, त्यो त अहिले पनि हुन्छ नि, त्यो पहिलेदेखि थियो होइन, बिचमा धेरै वर्ष ग्याप पनि भयो। मसँग अब त्यस्तो स्रोत साधनहरू, मसँग कला भए पनि थिएन नि त, त्यो त अभियसली हुने कुरा भयो।
घरमा को को हुनुहुन्थ्यो?
बाबा, मम्मी, दिदी, भाइहरू सबै।
बाबा मम्मी है। त्यसपछि तपाईँ पाल्पाबाट आफ्नो साङ्गीतिक करियर सुरु गर्नुभयो, तर आर्थिक अभावको कारणले गर्दाखेरि आफ्नो पेसालाई पनि अवलम्बन गर्छु भनेर तपाईँ टेलरिङतिर लाग्नुभयो है।
हजुर हजुर,
मैले तपाईँलाई सोध्न मन लाग्यो, तपाईँ विवाहित कि अविवाहित?
म विवाहित हो।
विवाहित।
हजुर,
कहाँ हुनुहुन्छ श्रीमान?
श्रीमान सँगै हुनुहुन्छ।
सँगै हुनुहुन्छ।
हजुर
ओके, त्यसपछि तपाईँ चाहिँ एउटा भूमिगत जस्तो भन्न खोजेको चाहिँ तपाईँ चाहिँ गीत सङ्गीतबाट एक से एक हराउनु भयो, तपाईँको सपनाहरू सबै चुने जस्तो फिल भयो होला होइन? भयो नि।
हजुर,
तपाईँलाई कता कता अब मेरो क्षमता सबै कुराहरू गयो, मसँग आवाज भएर पनि म एक्लिन पऱ्यो भन्ने खालको तपाईँलाई फिल भयो हो। त्यति बेला यस्तो बेचैनी हुन्छ नि मान्छेसँग क्षमता भएर पनि प्रस्तुत गर्न नपाउँदाखेरिको बेचैनी कस्तो भएको थियो त्यो पिरियड बताउनुहोस् न।
भएको थियो।
रुनुभयो?
रुनुभन्दा पनि
त्यो कारणले पीडा भएर चाहिँ म यस्तै छ भनेर आँसु झऱ्यो कि झरेन?
त्यो आँसु झर्नुभन्दा पनि मलाई चाहिँ एक खालको डिप्रेसन जस्तै पनि भयो।
गीत आफ्नो यस्तो स्वर आफू रोकिनु पर्यो भनेर चाहिँ डिप्रेसन जस्तो पनि भयो।
हजुर, मैले डिप्रेसनै भयो मलाई अलिकति। गीततिर चाहिँ एकदम भूतै चढ्ने होइन, गाउन भनेपछि म जति बेला पनि गुनगुनाउने, मुखामा भातको गाँस राखेर नि गीत गुनगुनाउने मान्छे एकदमै मनपर्ने। अनि उहाँलाई चाहिँ मैले गीत गाएको मन नपर्ने। अनि त्यो कारणले गर्दाखेरि ठिक छ, अब यो कुराले कुनै कुराले चाहिँ घरमा अशान्ति हुन्छ भने त्यो कुरालाई चाहिँ त्यागेर मेलमिलाप गर्न सकिन्छ नि त, अगाडि बढ्न सकिन्छ। त्यो हिसाबले चाहिँ मैले गीत गाउन छोडेँ।
वाह, श्रीमानको चित्त दुख्छ, परिवारमा अमेल हुन्छ भने मेरो क्षमता बरु म कुण्ठित गरेर बस्छु, तर परिवारमा अमेल हुन दिन्न भनेर तपाईँ यत्तिकै दबिनु भयो,
बसेँ। अनि त्यसपछि पछि मलाई यो गाडीमा हिँड्दाखेरि गीतहरू बज्दा पनि मलाई रिस उठ्थ्यो, मैले गीत सुन्दै सुन्दैन थिएँ कि एकदमै। त्यही भएर पनि अहिले मलाई प्रायः गीतहरू त्यति याद हुँदैन। त्यो समस्या चाहिँ अहिले पनि हुन्छ होइन।
डिप्रेसनमै जानुभयो।
छैन त्यस्तो डिप्रेसन भन्नाले एकदम खाएँ मैले, औषधि खाएँ।
औषधि खानुभयो कि भएन? डिप्रेसनको औषधि पनि खानु पर्यो। कति पीडा, कति सरी, मैले तपाईँको चाहिँ त्यो नमिठो होइन क्षणलाई तपाईँसँग चाहिँ अतीतलाई कोट्याएर मैले दुखाउन खोजेको चाहिँ होइन, तर एउटा क्षमता भएर पनि मान्छेले प्रस्तुत गर्न नपाउँदाखेरि एउटा तपाईँमा जति सुमधुर आवाज छ, तपाईँको आवाजले ठाउँ नपाउँदा, बाटो नपाउँदा मान्छे कति भड्किन्छ, कति टेन्सनमा हुन्छ, तनावमा हुन्छ भन्ने कुरा त तपाईँभित्रको क्षमताले पनि त बताउँछ नि।
पछि चाहिँ कस्तो फिल भयो भने चाहिँ मान्छेहरूले चाहिँ आफू जति दबाउँछ नि, आफू दबाउँछ भन्नाले अब जति आफू दबिन्छ नि, जति खुम्चिन्छ त्यति चाहिँ खुम्च्याउने कोसिस गर्छ भन्ने चाहिँ मलाई फिल भएपछि। अनि उहाँले पनि ठिक छ, तँलाई त्यस्तो चाहना छ होइन, एकदम इच्छा छ भने म चाहिँ दिन्छु, के गर्छस् ल गरेर देखा, कति रहेछ तँसँग मैले हेर्छु भन्नुभयो। अनि पछिल्लो समय राम्रै भइरहेछ।
श्रीमानको सपोर्ट पाउनुभयो बल्ल।
हजुर
पहिला चाहिँ उहाँले परीक्षणै गर्नुभयो, तँसँग क्षमता छ भने देखा, हेर्छु म, राम्रै भएछ भने हेरौँ न भन्नुभयो है।
भन्नुभयो।
मनभित्र चोट, कुण्ठा, पीडा, सपना बोकेर अनि गुम्छ्याएर बस्दाखेरि धेरै आँसु खस्छ नि।
खसे त्यति बेला, आजभोलि खस्दैन।
खसे। एक्लै रोएको दिनहरू छ? कुनै दिन चाहिँ एक्लै बसेर
एक्लै रोएको दिनहरू प्राय मान्छे त एक्लै रुन्छ नि त, सबै मान्छे एक्लै रुन्छ। त म पनि त्यो समग्रमा अरूको दुःख देखेर झ्याप्प आँसु चाहिँ आउँदैन मलाई, म एक्लै नै हो।
एक्लै रुनुभयो, धेरै रुनुभयो। तपाईँ अहिले पनि त भावुक हुनुहुन्छ, तपाईँको आँखाहरूलाई हामीले पढ्न सक्छौँ, तपाईँभित्र धेरै पीडा थियो, त्यो अझै पनि तपाईँले सोचे जस्तो सपना, तपाईँको स्वरको लेभल जुन छ नि, तपाईँमा जुन खालको क्षमता छ, लेभल छ, त्यो लेभलसम्म पुग्ने तपाईँका ती अथाह सपनाहरू पुरा नहुने हुन् कि भन्ने डर तपाईँमा अझै पनि छ?
त्यो त हुन्छ। अब कस्तो हुन्छ भने अब आफूसँगैको साथीहरू चाहिँ कहाँ कहाँ पुगिसक्यो होइन, अब आफूले चाहिँ केही गर्न सकेका छैन, अहिले पनि एउटा सङ्घर्षको रूपमा छ, केही गरेको छैन नि त।
हजुर,
एउटा आफूलाई रहर मात्रै पुरा भएको छ, गीत रेकर्ड गर्यो अनि आफूलाई रहर मात्रै पुरा भएको छ, तर आफूले सोचेको जुन सफलता सोचेको थियो त्यो त भएको छैन नि त।
जुन तपाईँको स्वरले जुन खालको लोकप्रियता पाउनु पर्थ्यो त्यो प्राप्त नहुँदाखेरि मसँग क्षमता त छ तर त्यो क्षमता ठाउँमा पुगिरहेको छैन, अथवा चाहिँ धेरै दर्शक श्रोता समक्ष पुगेर मेरो आवाजको लोकप्रियतामा कमी छ, नपुगेको कारणले पुग्नुपर्छ भन्ने छ।
हजुर हजुर। कस्तो भने अब जसलाई पनि आफ्नो चिज त राम्रो लाग्छ होइन, तर मैले सानोमा गीत गाउँदाखेरि जति मैले हौसला पाउँथेँ होइन, सबैले मलाई चाहिँ बिमा दिदी अनि हाम्रो लक्ष्मी न्यौपाने दिदीहरू एकदम चर्चामा हुनुहुन्थ्यो त्यति बेला। अनि बाटोमा हिँड्दाखेरि पनि उहाँहरूको नामले मलाई बोलाउँदाखेरि अर्कै खालको फिलिङ हुन्थ्यो नि त। प्रायः जसो ऊ के अरे बाटोमा हिँड्दाखेरि हजुर
ओहो, बिमाको जस्तै स्वर छ नि त, बिमा कुमारी दुराको जस्तो, लक्ष्मी न्यौपानेको जस्तो भन्दा प्राउड गर्नुहुन्थ्यो।
हजुर एकदम उहाँहरूको नामसँग जोडिन पाउँदाखेरि आफूलाई एकदम भुइँमा खुट्टा हुन्थेन नि त।
वाह, यसो गरौँ न, कुरा हामी कन्टिन्यू जाउँला, एउटा बिमा कुमारी दुराको गीत सुनाइदिनुहोस् न।
बिमा दिदीको मलाई सबैभन्दा मनपर्ने गीत, उहाँलाई सम्मान गर्दै।
दिएपछि आफ्नैले जहर कसलाई हुन्छ रोइहिँड्ने र बेसी खोला खेत मरेपछि सम्झना हो बाँचुन्जेल भेट। आफ्नैले जहर कसलाई हुन्छ रोइहिँड्ने र बेसी खोला खेत मरेपछि सम्झना हो बाँचुन्जेल भेट। मरेपछि सम्झना हो बाँचुन्जेल भेट।
Thank you.
वाह, एउटा कुरा सोध्न मन लाग्यो, यत्रो धेरै दुःख पीडाहरू पनि तपाईँले लुकाएर बाँच्न सिक्नु भएको रहेछ होइन? अबको प्लान के छ गीत सङ्गीतको?
त्यही हो, अब सिर्जनाहरू छन् होइन, तयारीमा पनि छन्,
छन्
लेख्दैछु। अब पहिला पहिलाको सिर्जनाहरू धेरै थियो, मैले धेरै लेखेको थिएँ। मैले कविताहरू पनि छपाउने भनेर मसँग 80वटा कविता थियो, मैले त्यो छपाउने चाहिँ एकदम तयारीमा थिएँ। अनि त्यो छपाउने पनि मसँग त्यो आर्थिक समस्याले गर्दा मैले चाहिँ अब मैले केही गर्दिनँ भनेर त्यो कविताहरू चाहिँ मैले जलाइदिएको।
कविताहरू जलाइदिनु भयो आफैले?
जलाइदिएँ। अब चाहिँ म कहिल्यै लेख्दिनँ भनेर चाहिँ म जलाइदिएँ पहिला पहिला।
भन्नाले अब त्यो प्रकाशन गर्न चाहिँ आफूसँग आर्थिक स्रोत भएन, अनि त्यसपछि मैले कोरे कोरे के अर्थ रह्यो भनेर तपाईँले त्यो सबै जलाइदिनु भयो।
हजुर, सबै जलाइदिएँ। अहिले मसँग त्यसमा चाहिँ मलाई कुनै पनि याद छैन। त्यो चाहिँ बिहा नहुँदै जलाइदिएको मैले पहिले।
गीतहरू कोरिरहनुहुन्छ,
धेरै त छैन त्यस्तो त, तर छन्, कहिलेकाहीँ लेख्छु, आफैलाई मन पर्दैन कतिपयहरू। अनि
अब त्यो गीतहरू बाँकी गीतहरू पनि रेकर्ड गर्न पाए हुन्थ्यो, अथवा त्यो खालको स्रोत आफूसँग अलिकति मजबुत आर्थिक स्रोत नभएको कारणले पनि अझै पनि तपाईँका लेखेका गीतहरू स्टप भएर बसिरहेको छ, रेकर्ड हुन बाँकी छ है।
हजुर हजुर छ।
तपाईँलाई हामीले तपाईँको स्वर राम्रो रहेछ, ल ठिक छ, तपाईँलाई रेकर्डको लागि गीत गाउनको लागि हामीले काठमाडौँ बोलायौँ भने तपाईँ आउन सक्नुहुन्छ?
अब त्यो वातावरण हेरेर हुन्छ, अब उहाँहरूले कसरी बोलाउनुहुन्छ होइन, मेरो सिर्जना नै
मतलब त ल ठिक छ, ओके, तपाईँलाई कुन चाहिँ वातावरण चाहिने?
त्यो त म भन्न सक्दिनँ।
श्रीमानसँग कन्भिन्स गर्नको लागि भन्नुभयो हो?
नै पर्दैन उहाँसँग अहिले कन्भिन्स गराउन पर्दैन। मैले चाहिँ म गीत रेकर्ड गर्दैछु भने पर उहाँले दिनुहुन्छ, त्यस्तो समस्या हुँदैन। अब अहिले त हामी केही काम गरेका छैन होइन, लकडाउन छ, खाली बसेको छ, अब भाडामा बसेर खाने हो, एकदम समस्या छ नि त। अब त्यो भन्नुभन्दा पनि सबै मान्छेले फिलिङ गरेको कुरा हो यति बेला त।
ए मतलब भन्न खोजेको चाहिँ गीत रेकर्डको लागि बोलाउनु भयो भने पनि मलाई केही पारिश्रमिक चाहिँ के हुन्छ त्यस अनुसारले बल्ल जान्छु भन्न खोज्नु भएको।
हजुर हजुर हजुर।
तपाईँले अहिलेसम्म गाएको गीतमा कहीँ पारिश्रमिक लिनु भएको छ कि छैन?
पारिश्रमिक छु मैले त्यो योभन्दा अगाडि चाहिँ छोडेर जानेको शब्द लय शब्दको पनि दिनुभएको थियो दाइले।
अच्छा, कति लिनुभयो?
कति त नभनौँ, मलाई चाहिँ जे होस् आउने जाने खाने खर्च चाहिँ निस्क्यो,
लगभग
ठ्याक्कै त नभनौँ, सबै मेरो जिम्मेवारी दिनुभएको थियो।
तपाईँ
तर मैले चाहिँ त्यस्तो मैले नै गराइदिएको हो।
ए ओके,
अनि सबै कुराहरू लय शब्द मेरो थियो, उहाँले चाहिँ लगानी गर्नुभएको थियो अडियोमा।
अच्छा,
अनि त्यो आउने जाने भाडा बस्ने खानालाई पुग्यो।
त्यहाँनिर अब अहिले तपाईँलाई काठमाडौँ बोलाएर कसैले तपाईँको आवाज राम्रो रहेछ, ल ठिक छ, तपाईँलाई चाहिँ हामी होइन तपाईँको आवाजको कदर गर्दै तपाईँलाई अलिकति लोकप्रियताको लागि चाहिँ हामी अगाडि बढाउँछौँ भनेर कसैले गर्यो भने चाहिँ तपाईँले कति लिने त, अथवा चाहिँ लिने कि नलिने त, लिने हो भने कति लिने त, के?
यस्तो हो, मैले कति भन्नलाई त अब म एकदम प्रोफेसनल कलाकार होइन नि त मैले तोक्नलाई होइन, के अरे म त अहिले सङ्घर्ष गर्दै गरेको कलाकार हो नि त। र अर्को कुरा चाहिँ उहाँहरूले पनि अहिलेको यस्तो परिस्थिति हेरेर मान्छेलाई चाहिँ ल आइज गीत गाएर जा भन्न पनि सक्नुहुन्न जस्तो चाहिँ मलाई लाग्छ है। त्यो कसैलाई पनि त्यो कसैले गर्न सक्छ जस्तो चाहिँ मलाई लाग्दैन। आफ्नो भाडा हालेर गीत गाएर जा चाहिँ कसैले पनि भन्नुहुन्न।
अब चाहिँ हामी अन्तिम अन्तिममा पनि छौँ है। तपाईँका जिन्दगीका धेरै सपनाहरू तपाईँले होल्ड गरेर आफ्नो परिवारको खुसीको लागि भनेर आफ्नो सपनाहरूलाई एक ठाउँ राखेर तपाईँ अगाडि बढ्नुभयो, फेरि पनि तपाईँ परिवारलाई कन्भिन्स गरेर फेरि यो क्षेत्रमा आउनुभयो होइन, फेरि अगाडि बढ्दै हुनुहुन्छ। तपाईँको परिवार, तपाईँको श्रीमान, तपाईँको फ्यामिलीका सबै मेम्बरहरूले तपाईँको आवाजलाई सपोर्ट गरून्, साथ दिउन्, सँगै तपाईँलाई सम्पूर्ण नेपाली दर्शकहरूले, देश विदेश जहाँसुकै रहनुभएका दर्शकहरूले तपाईँको आवाजलाई माया गरून्, मन पराउन्। अब अन्तिममा एउटा राम्रो गीतबाट हाम्रो कार्यक्रमको बिर्को लगाउनु।
तिमलाई पाउन गाह्रो भयो जुन देउता भेटे नि, झर्छ सुजान्छ पहिरो जुन ठाउँमा टेके नि। तिमीलाई पाउन गाह्रो भयो जुन देउता भेटे नि, झर्छ सुजान्छ पहिरो।
मेरा दर्शक श्रोता अनि आज यो मिडियाबाट मलाई हेरेर बस्नुभएका सम्पूर्णमा सर्वप्रथम नमस्कार जाने बेलाको। र यो मिडियालाई पनि माया गरिदिनु होला, सँगसँगै मलाई पनि माया गरिदिनु होला। र मेरो दुई शब्द मेरो जीवनको केही हिस्साहरू चाहिँ राख्न यो अवसर दिनुभएकोमा यहाँलाई एकदमै धेरै धेरै धन्यवाद। र जति पनि सुनेर बस्नु भएको छ यहाँहरूले चाहिँ हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला।
र तपाईँहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। नराम्रो छ भने पनि एकदमै नराम्रो छ, यहाँनिर भएन, यसरी सुधार्नुपर्छ भनेर चाहिँ तपाईँहरूले लेखिदिनु होला। र तपाईँहरूको माया र तपाईँहरूको प्रतिक्रियाको एकदमै अपेक्षा गरेर बसेको छु। धन्यवाद।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। समादरणीय दर्शकवृन्द, आजको यो कुराकानी सकुन्तला गैरीसँगको थियो। यहाँलाई यो कुराकानी कस्तो लाग्यो? हाम्रो लागि सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै म शीतल भेट बस्याल पनि बिदा हुन्छु। नमस्कार।
White Nepal.